हामीले 47 सालमा हाम्रो देशको अर्थतन्त्र कहाँ थियो, हाम्रो देशको पूर्वाधार कहाँ थियो, हाम्रो देशको मानव विकास सूचकाङ्क कहाँ थियो र आज कहाँ छ भनेर पनि हाम्रो घोषणापत्रमा तथ्यहरू दिएका छौँ। त्यसले 47 भन्दा यता आउँदा ठुलो प्रगति भएको कुरा पनि त्यसले देखाउँछ। यद्यपि त्यो पर्याप्त छैन, त्यो पुगेको छैन, जति हुनुपर्ने त्यति भएको छैन। हाम्रो विकासको विस्तार भएको छ तर त्यसको गुणस्तर कायम भएको छैन। सडकहरू बनेका छन् तर गुणस्तरीय छैन। अन्य भौतिक पूर्वाधार बनेका छन् तर गुणस्तरीय कम छ। शिक्षा स्वास्थ्य जसरी आम मानिसहरूको सर्वसुलभ पहुँचमा हुनुपर्थ्यो त्यसमा केही समस्याहरू छन्। त्यसो हुँदा हामीले यी सबै कुरालाई ध्यान दिँदै आउने 5 वर्ष हामी के गर्छौँ, आउने 10 वर्ष के गर्छौँ भनेर पनि घोषणापत्रमा उल्लेख गरेका छौँ। आज हाम्रो टोटल जिडिपी 65-70 खरब छ। हामीले घोषणा गरेका छौँ कि आउने 5 वर्षमा हामी 100 खरब जिडिपी पुर्याउँछौँ। 100 खरब जिडिपी पुर्याउनको निम्ति कम्तीमा पनि तपाईँको 7 देखि 9% वार्षिक विकास दर चाहिन्छ। अहिले हाम्रो वार्षिक विकास दर 3% को हाराहारीमा छ, 3 देखि 4% को हाराहारीमा छ। विगतमा नेकपा एमालेको सरकार भएको बेलामा खास गरी 74-75 सालतिर हामीले झन्डै 7% सम्म विकास दर कायम गरेका हौँ। भूकम्प पछाडि पनि त्यो कायम गरेका हौँ। तर पछिल्लो दिनमा यो खास गरी कोभिड लगायतका विश्वव्यापी आर्थिक मन्दीको कारणले त्यसको प्रभाव नेपालमा पनि पर्यो र हाम्रो चाहिँ आर्थिक विकासको दर चाहिँ स्वाट्टै घट्न पुग्यो। अब फेरि एकपटक विकास निर्माण र आर्थिक गतिविधिमा तीव्रता दिँदै हामी 7 देखि 9% विकास दरलाई अगाडि बढाउँदै हामी एउटा जिडिपीको लक्ष्य हासिल गर्छौँ र त्यो जिडिपीको लक्ष्य हासिल गर्दा देशमा ठुलो मात्रामा रोजगारी सिर्जना हुन्छ। आजको चुनौती भनेको आर्थिक गतिविधि र रोजगारी सिर्जना हो। आजको अर्थतन्त्रको मुख्य च्यालेन्ज त्यो हो। तर हामी चाहिँ ठुलो मात्रामा रोजगारी सिर्जना गर्ने त्यो ढङ्गले नेकपा एमाले आफ्नो घोषणापत्र अगाडि बढाएको छ।